स्वाभाविक रूपमा यो फिल्मको सुटिङ चाहिँ पाँच थरको, अब यो भौगोलिक र क्षेत्रीय रूपमा पाँच थरको फाल्गुनन्द र फालेलुङ अनि फिदिमको विभिन्न क्षेत्रहरूलाई समेटेर छायाङ्कन गरिएको हुनाले यो फिल्म ठिकैको मान्नुपर्छ हामीहरूले। र त्यसमा पनि यो फिल्ममा केही झलक झुलुक देखिने मौका म आफूले पनि पाएको हुनाले फिल्म राम्रै छ, ठिकै।
सबैभन्दा मनपर्ने पार्ट?
हाम्रो सामाजिक रूपमा जातीय रूपमा देखिएको विभेदहरूको एउटा पीडामा चाहिँ बनेको फिल्म छ यो। सामाजिक रूपमा चाहिँ जातीय रूपमा देखिएको विभेदहरूको अन्त्य गर्ने र सामाजिक सद्भावपूर्ण ढङ्गले चाहिँ जातीय सद्भावपूर्ण ढङ्गले समाजमा बाँच्नु सक्नुपर्छ भन्ने सन्देश यो फिल्मले दिएको छ।
एकदम ठिक छ, राम्रै छ। यो पार्ट भनेको अन्तिममा आएर जुन मेरुना र जुन हाम्रो विपिनको भेट नहुँदा त्यो चाहिँ एकदमै ठिक लाग्यो। त्यो चाहिँ हेर्दा पनि अलिकति अन्तिममा आएर त्यो अलिकति कस्तो कस्तो भएको, अलि नमिठो पनि भएको जस्तो लाग्यो है।
लभ चाहिँ एकदम ट्राजेडी खालको, एट लास्टमा गएर भेट्छन् होइन, स्विटरको हुन्छ, त्यो चाहिँ अति उत्तम लाग्यो भनौँ।
धेरै राम्रो लाग्यो, धेरै धेरै अति नै धेरै राम्रो लाग्यो मलाई चाहिँ। मैले मेरो बाउ गुमाएको छु, त्यही भएर धेरै मिस गरेँ। राम्रो लाग्यो, एउटा जातीय भेदभावलाई पनि थोरै देखाएको थियो, खुसी लाग्यो।
कथावस्तु चाहिँ कस्तो लाग्यो?
सबभन्दा राम्रो मलाई मेरो नसाको भेट भएको छ होइन, त्यही भएर उहाँको एक्टिङ साँच्ची हुनुपर्ने एक्टिङ थियो। अनि काफ्ले दाईको त झन् बबाल।
एकदम राम्रो, रमाइलो लाग्यो।
कथावस्तु कस्तो लाग्यो?
कथावस्तु एकदम राम्रो छ।
तपाईँलाई मन परेको बेस्ट पार्ट?
बेस्ट पार्ट लेखकको सिनहरू एकदमै राम्रो लाग्यो।
स्थानीय विषयवस्तु र हाम्रो भूपरिवेश, हाम्रो स्थानीय सांस्कृतिक कल्चरलाई चाहिँ एकदम त्यहाँ झल्काएको देखियो। एकदम राम्रो छ, एकदम धेरै राम्रो छ। पाँच थरको धेरै भूभागहरू समेटिएको छ, त्यसैमा एकदम धेरै राम्रो।
नेपालमा यतिको मुभी प्रड्युस हुनु भनेको राम्रै हो। जस्तै यतिको कन्टेन्ट, यतिको स्टोरी, यतिको अर्ग्यानिक एक्टिङ, प्लस हाम्रो यहाँ पाँच जिल्लालाई अलिकति हाइलाइटमा ल्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद फिल्म प्रोडक्सन टिमलाई। फेरि यहाँ हाम्रो पाँचथरकै धेरैजना लोकल आर्टिस्टहरू पनि युज गर्नुभएको छ, धेरै खुसी लाग्यो देख्दाखेरि।
हामीलाई चाहिँ धेरै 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 धेरैभन्दा धेरै आउनु होला।
बेस्ट।
होइन, एकदम अब हामीले त पहिलेदेखि नै बनाउँदैदेखि देखे पनि अहिले एकदम हेर्दै गर्दा चाहिँ एउटा फिल हुन्छ, मुभीसँग रिलेट हुन्छ कि मै क्यारेक्टरमा डुबेर हेरिरहेको छु अथवा मै हो त्यो धरणीधर काफ्ले जस्तो चाहिँ महसुस हुन्छ। राम्रो छ। अब
जस्तो अब आफ्नै पनि अभिनय छ थोरै होइन, अनि छायाङ्कनको बेला र यो हलमा बसेर हेर्दा कतिको फरक केमा?
हजुर धेरै फरक हुन्छ नि, कति फरक हुन्छ नि त। अब अहिले यहाँ हेर्दाखेरि त एकदम स्टोरी सरर बगेको हेर्न पाइन्छ नि त, कहाँदेखि के भयो, कसरी सुनाउँदैछ, कथा सुनाएको कुराहरू मजाले हेर्न पाइयो। छायाङ्कनमा चाहिँ अब अलिक फरक तरिकाले चाहिँ कतिखेर कुन सिन खिच्ने के गर्ने भन्ने तरिकाले खिचिरहेको हुन्छ, त्यही भएर धेरै फरक हुन्छ त्यो अनुभव एकदमै।
यो कथावस्तु चाहिँ कस्तो छ, कस्तो लाग्यो?
अब हामी त अब हाम्रै पाँच थरकै एउटा विषयवस्तु हो होइन, एक त अब त्योभन्दा नि समग्र नेपालमा बसेको हरेक क्षेत्रमा बस्ने लेक बेसीको कथा, एउटा देश सीमाको कथा होइन, एउटा समाजको कथा, अन्तर्जातीय विवाहको कथा, एउटा तल्लो जात हुँदाखेरि समाजदेखि हेपिएर चाहिँ जसरी त्यो खेदाइएको थियो, त्यो हरेक कथाहरू चाहिँ एकदमै यो पुरानो विषयवस्तु अनुसार पुरानो समयअनुसार धेरै नै रिलेट गर्छ।